ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब क्लास स्टार्ट गरौँ है। हाम्रो 6:30 बजेको टाइममा क्लास भइरहेको छ। शुक्रबार, शनिबार र आइतबार, शुक्रबार, शनिबार र आइतबार क्लास भइरहेको हो होइन। अब त्यही अनुसार आज हाम्रो शुक्रबारको दिन फेरि क्लास गर्दैछौँ। समय र कार्य पाठ गर्दैछौँ ऐहिक नियमको। यो one of the longest topic, आज त सकिन्थ्यो यो टपिक पक्कै। ऐहिक नियम भन्ने बाटै समय र कार्यको पनि कुरा हो। यस्तै क्वेसन के भन्नुभयो, सोध्ला के भन्नुभयो, ए यस्तै क्वेसन आएको थिएँ म भन्नुभयो। ल हेर्नुहोस्, हो यो महत्त्वपूर्ण हो, एकदम बढी सोधिने टाइप पनि हो, यो एकदम बढी सोधिने टाइप पनि हो, ख्याल गर्नुहोस्। ए, बी र सीले कुनै काम क्रमशः 40, 60 र 80 दिनमा गर्न सक्छन्। तिनैजना मिलेर 8 दिन काम गरेपछि एले काम छोड्यो। के भनेको छ, एले काम छोड्यो, बीले काम सकिनुभन्दा 6 दिन अघि छोड्यो र सीले अन्त्यसम्म काम गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ भन्छ प्रश्न। यो एकदम इम्पोर्टेन्ट प्रश्न है, एकदमै महत्त्वपूर्ण प्रश्न हो। ऐहिक नियम भनेको सबभन्दा महत्त्वपूर्ण प्रश्न। अब के बुझ्ने यहाँनिर भने एले 40 दिनमा सक्ने, बीले 60 दिनमा र सीले 80 दिनमा, तिनैजना मिलेर 8 दिन काम गरेपछि एले काम छोड्यो, बीले काम सकिनुभन्दा 6 दिन अघि छोड्यो र सीले अन्त्यसम्म काम गर्यो भने जम्मा कति दिनमा अन्त्य। ल बनाऊ है त, यसलाई बनाऊ, सल्भै गरेर बनाऊ। सल्भ गर्दा हामीले के गर्छौँ भने पहिले यसरी बुझौँ, त्यो काम जम्मा कति दिनमा अन्त्य भएछ। अन्त्य हुने दिनलाई एक्स मानियो भने, अन्त्य हुने दिनलाई, काम अन्त्य हुने दिनलाई तपाईँले एक्स मान्नुभयो भने अब एले जम्मा कति दिन काम गर्यो, एले जम्मा 8 दिन काम गर्यो, एले जम्मा 8 दिन काम गर्यो। अनि बीले जम्मा कति दिन काम गर्यो त, अन्त्य हुनुभन्दा 6 दिन अघि छोड्यो भन्नाले बीले अन्त्य हुने दिनभन्दा 6 दिन घटेर बीले एक्स माइनस 6 दिन काम गर्यो र सी भन्ने मान्छेले चाहिँ अन्त्यसम्म काम गर्यो भन्नाले एक्स दिनसम्मै बस्यो, सी भन्ने मान्छे चाहिँ एक्स दिनसम्मै बस्यो हो। अब के बुझ्यो भने एले एक दिनमा कति काम सक्छ, एक दिनमा 1/40 काम सक्छ। अनि त्यो मान्छे त 8 दिनसम्म काम गरे हुनाले 8 दिनमा इन्टु 8, 8 एकाले 8 पञ्च 1/5 काम सक्छ। एले एक दिनमा 1/40 काम गर्थ्यो, त्यो ए भन्ने मान्छे टोटल 8 दिन बसेको हुनाले 8 दिनमा एक दिनमा गरेको कामलाई 8ले गुणन, होइन। अनि म आजदेखि जोइन छु सर भन्नुभयो, ठिकै छ। यो टपिक धेरै अगाडि बढेको छैन, बिस्तारै पढिरहेको छ। अब छुटेको फेरि रिपिट त भइहाल्छ नि, घुमिरहेको छ कि यो कोर्स घुमिराख्ने होइन। पहिला नि क्लास भएको हो र हो नि त, तिनैजनाको 8 दिन त हो, तर हामीले एक्लो एक्लो बनाइदियौँ कि आफू आफूले कति कति दिन गरे त्यो छुट्याइदियौँ। ए भन्ने मान्छे टोटल 8 दिन काम गर्न बस्यो, बी भन्ने मान्छे अन्त्य हुने दिनभन्दा 6 दिन घटेर, 6 दिन घटेर फर्स्ट दिन हो रुमहरू भन्नुभयो, ठिकै छ भनिरहेको छु त म यहाँ। अब बीले एक दिनमा 1/60 काम गर्छ भने त्यो बी भन्ने मान्छेले कति दिन काम गर्यो टोटलमा? टोटलमा एक्स माइनस 6 दिन काम गरेको हुनाले एक्स माइनस 6 दिनमा एक दिनमा गरेको कामलाई त्यतिले गुणन गर्ने, एक्स माइनस 6/60 भयो। अब सीले पनि एक दिनमा 1/80 काम सक्छ र यो सी भन्ने मान्छे चाहिँ काम अन्त्य हुने बेलासम्म, अन्त्य हुने बेला भनेको एक्स दिन मानेको छौँ, एक्स दिनसम्म काम गरेको, एक्स बाई 80 भाग काम। अब यसपछि के बुझ्छौँ भने A plus B plus C भएर ए प्लस बी प्लस सीको जम्मा काम भनेकै एक काम त हो नि। ए बी र सी एउटा काम गर्नलाई कति कति भाग योगदान गरे त, कति कति भाग कन्ट्रिब्युसन गरे। एले एक काम गर्नको लागि 1/5 भाग योगदान गरेर छोड्यो। एले कति भाग काम गरिदियो? टोटल 5 भाग मध्येको एक भाग काम गरिदियो। त्यसै गरी बीले कति भाग काम गरिदियो हेर्नुहोस् त, एक्स माइनस 6/60 भाग। के हो त यहाँ? ए को काम 1/5 भाग एले गरेको काम, त्यो एउटा काम गर्नलाई प्रत्येकले कति कति भाग काम गरे त्यसलाई अलग्याइदिएको हो क्या, सेपरेट गरे। अनि बीले एक्स माइनस 6/60 भाग र सीले के हो त फेरि एक्स प्लस 80 भाग, सीले एक्स प्लस 80 भाग इक्वल्स टु ए। अब यहाँबाट एक्सको मान जति आउँछ त्यही हो, यहाँबाट यही।
प्रश्नको कन्सेप्ट नै बुझ्नुहोस् भने हामी एकदम बढी सोधिने टाइपमा पर्छ, त्यही भएर यसलाई हेर्नुपर्छ। सर बुझेन भनिसक्नुभयो, बस्नु न। यसमा यस्तो भने के आफू आफूले कति कति दिन काम गरे त्यति दिन लगेर राखिदिएको, तिनैजना मिलेर 8 दिन त भनिया छ। त्यो अर्को तरिकाबाट गर्दा चाहिँ लङ मेथड हुन्छ। तर हामीले कसरी बुझ्यौँ भने एउटा काम गर्नलाई प्रत्येकले कति कति दिन गरे त्यति दिन उनीहरू लगेर राखिदिएको। तिनैजना मिलेर 8 दिनसम्म काम गरुन्जेल ए छ, त्यसको मतलब एले टोटल 8 दिन काम गर्यो। बीले काम सकिनुभन्दा 6 दिन घटेर काम सकिने दिनलाई एक्स दिन मानेको छ, एक्स दिनभन्दा 6 दिन घटेर एक्स माइनस 6 दिनसम्म काम गर्यो बीले, र सीले चाहिँ एक्स दिनसम्मै काम गर्यो अन्त्य बेलासम्ममा। अब एले एक दिनमा 1/40 काम गर्थ्यो भने 8 दिनमा इन्टु 8 गर्थ्यो 1/5 काम। अनि बीले एक दिनमा 1/60 काम गर्थ्यो भने एक्स माइनस 6 दिनमा इन्टु एक्स माइनस 6 गरेपछि एक्स माइनस 6/60 भाग काम। सीले 1/80 भाग काम इन्टु एक्स दिनको। एउटा काम गर्नलाई एले यति भाग योगदान गरेछ, बीले यति भाग र सीले यति भाग गरेर नै एउटा काम अन्त्य भयो। त्यहाँबाट एक्सको मान जति हुन्छ। ल अब लङ मेथडबाट गरौँ, सल्भिङ मेथड यही हो। सल्भ गर्दा पनि हामी यहीँ आइपुग्ने हो, सल्भ गर्दा पनि हामी यहीँ आइपुग्ने हो। अहिले ल्याङ्ग्वेज लेख्नुपर्नेछ। ल सल्भ गर्दा यसरी यहाँबाट लेख्यो, काम अन्त्य हुने दिन is equals to x मान्यो। काम अन्त्य हुने दिन is equals to के मानु अरे, एक्स मानु भनेर भन्यो। यो मानिसकेपछि अब के गर्ने भने, अनि यो मानिसकेपछि एले काम गरेको जम्मा दिन लेख्दै राख्नुहोस् न यहाँ। एले काम गरेको जम्मा दिन कति हो त? एले काम गरेको जम्मा दिन is equals to 8 भयो। बीले काम गरेको जम्मा दिन, बीले काम गरेको जम्मा दिन, बीले काम गरेको जम्मा दिन भनेको अन्त्य हुने दिनभन्दा 6 दिन घटेर एक्स माइनस 6 भनेर लेखिन्छ। अनि सीले काम गरेको जम्मा दिन चाहिँ कति हो त? एक्स हो, किनभने यो अन्त्यसम्म काम गर्ने मान्छे सीले काम गरेको जम्मा दिन यसरी स्पष्ट खुलाइदिएर राखेको राम्रो। अब हामी एक दिनको काम निकाल्न लाग्ने। एले 80 दिनमा एक काम 40 दिनमा, एले 40 दिनमा एक काम सक्छ, एक दिनमा 1/40। एले 40 दिनमा एक काम सक्छ, एक दिनमा कति सक्ने भेट्छौँ त? 1/40। 21 हो, 6/7 निकालिसक्नुभएको धन्यवाद। अब यहाँ एले एक दिनमा गर्ने काम निकाल्नु पर्यो। समय र काममा एक दिनको काम छोड्दैन कि। एले एक दिनमा 1/40 काम सक्छ, एले एक दिनमा 1/40 काम सक्छ। त्यसपछि एले जम्मा कति दिन काम गर्यो त्यो लगेर गुणन गरिदियो। एले जम्मा 8 दिन गर्यो, एले 8 दिनमा एक दिनमा गरेको कामलाई 8ले गुणन गर्छौँ, इन्टु 8 काम सक्छ भनेर लेख्छौँ। अब बी को गर्ने यस्तै गरी, बीले 60 दिनमा एक काम सक्छ, बीले कति दिनमा? 60 दिनमा एक काम सक्छ, बीले 60 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नलाई 60लाई के गर्छौँ हामीले? भागमा गर्छौँ। बीले एक दिनमा 1/60 काम सक्छ, बीले एक दिनमा 1/60 काम सक्छ। अब यति भएपछि के गर्नुपर्ने छ फेरि यहाँ? बीले एक दिनमा 1/60 काम सक्छ। अब बीले कति दिन काम गर्यो टोटलमा? बीले एक्स माइनस 6 दिन काम गरेको छ। बीले एक्स माइनस 6 दिनमा एक दिनमा गर्ने काममा लगेर गुणन गर्छ, 1/60 इन्टु एक्स माइनस 6 काम सक्छ, किनभने त्यति दिन काम गर्यो त्यो मान्छेले टोटल। अब यो एक्स माइनस 6 माथिकै हो, एक्स माइनस 6 भागा 60 काम सक्छ। बीले गर्ने कामको भाग पनि पत्ता लगायौँ। अब सीपट्टि जानु पर्यो। सीले 80 दिनमा एक काम सक्छ, सीले 80 दिनमा एक काम सक्छ, सीले 80 दिनमा एक काम सक्छ भनेपछि एक दिनको निकाल्नु पर्यो। यहाँ सीले 80 दिनमा एक काम सक्छ, सीले एक दिनमा 1/80 काम सक्छ, 1/80 काम सक्छ। अब के गर्ने त्यसपछि त सीले 80 दिनमा एक काम सक्छ, एक दिनमा 1/80। अब सी भन्ने मान्छे कति दिनसम्म काम गर्न बसेको रे? एक्स दिनसम्म। सीले एक्स दिनमा एक दिनमा सक्ने काम जति हो त्यसलाई एक्सले गुणन गर्छौँ, इन्टु एक्स काम सक्छ। अब यो एक्स भने माथिकै, त्यही भएर एक्स बाई 80 काम सक्छ भनेर लेखियो। यति गरिसकेपछि त्यो एउटा काम गर्नलाई प्रत्येकले कति कति भाग योगदान गरे भन्ने पत्ता लाग्यो। यहाँ 1/5 भन्ने लेख्न छुटेछ, 1/5 8 एकाने 8 8, 1/5 काम सक्छ पर्छ। यहाँ अलि हटाउन त, के भनेर लेख्नु यहाँ 8 एकाने 8 8 पञ्चे 40, 1/5 काम सक्छ भनेर त्यो पनि लेखौँ न यहाँ, त्यो अटाइदिउँ न होइन, किन नअटाउनु, अटाउनु गाह्रो देखिन्छ नि यहाँसम्म, किन नदेखिनु, त्यो अटाइदिउँ। 8 एकाने 8 8 पञ्चे 1/5 काम सक्छ, 1/5 काम सक्छ। यहाँ बीको लेख्नु थियो, बीले कति दिनमा भने अरे, यहाँ बीले 60 दिनमा एक काम सक्छ, बीले 60 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नलाई हामीले के गर्यौँ त 1/60, बीले एक दिनमा 1/60 काम सक्छ। यहाँसम्मको कुरा क्लियर छ। अनि कति दिन गरेको भन्दा यहाँ लगेर राखिदिएका छौँ। यति गरेपछि अब के गर्नु पर्यो, अब भनेर लेख्ने, अब ए प्लस बी प्लस सी को जम्मा काम, ए प्लस बी प्लस सी को जम्मा काम is equals to एक काम। तिनैजनाले छुट्टा छुट्टै गरेको जोड्दाखेरि एउटा काम टोटल। एउटा काम गर्नको लागि एले 1/5 भाग काम गरिदियो, बीले एक्स माइनस 6/60 भाग र सीले एक्स बाई 80 भाग। अब त्यो राख्ने, एले 1/5 भाग, बीले कति भाग, एक्स माइनस 6/60 भाग, एक्स माइनस 6/60 भाग र सीले एक्स बाई 80 भाग is equals to टोटलमा एक काम। अब यहाँ 5, 60 र 80 को एलसिएम लिने कति आउँछ, 5, 60 र 80 को लगभग 5, 60 र 80 को एलसिएम लिन्छ। 5, 60 र 80, 5, 60 र 80 सबैलाई 5ले जान्छ। 5 एकाने 5, 5ले 12 पटक, 5ले 16, यो दुईटालाई 4ले जान्छ। 4 3 12, 4 4 4 3 12 चौको 48 पञ्चे 240 आएछ। एलसिएम 240, 240 लेख्नु भयो हो। 120ले भेट्दैन, 80ले 100 240 आयो। होला पनि एलसिएम 240। 6 दिन अघि भनेको भएर घटाएको हो, खासै 6 दिन अघि टोटल काम अन्त्य हुने दिन जति हो त्योभन्दा 6 दिन घटेर काम गरेको भनेर 6 घटाएको, 6 किन घटाएको भन्दा। अब यो तिनवटैको एलसिएम 240 आउने रहेछ, होलापनमा 240। अब यसलाई 240 बनाउनु कति चाहिन्छ, क्यालकुलेटर समात्नुहोस्। 240 भागा 5 गर्नुहोस् त, 48 चाहियो। यहीँ पनि देखिन्छ 4 3 12 चौको 48। यसलाई 240 बनाउन जतिले गुणन गरिन्छ माथिकोलाई पनि त्यतिले। 48 प्लस यसलाई 240 बनाउनुहोस्, 0 0 क्यान्सल, 6 चौको 24, 4ले एक्स माइनस 6 टोटल छ, प्लस यो 80लाई 240 बनाउनु कति चाहियो, 0 0 काट्यो 8, 3वटा एक्स इजिकल्स टु यतापट्टि 1 भयो। अबको नेक्स्ट स्टेपमा के गर्नुपर्ने हो त, यो 240 क्रस गुणनमा जान्छ। 240 कता जान्छ अरे, क्रस गुणनमा जान्छ। अर भनेर लेखेँ यहाँ तपाईँसँग यहाँ के छ त, 48 प्लस 4x minus 24 plus 3x, 48 plus 4x minus कति अरे, 4x minus 24 plus 3x equals to 240 cross गुणनमा गयो, त्यति होइन, 4ले गुणनमा खोले 4x minus 24 plus 3x equals to 240। अब भनेको 4वटा र 3वटा एक्स गर्दा 7वटा एक्स, 7वटा एक्स 48बाट 24 गर्दा प्लस 24, 48 माइनस 24 24, 240, यो 24 पछाडि गएर घट्छ, 240 माइनस 24, 7वटा एक्स इक्वल्स टु 240बाट 24 गर्दा 216, एक्स इक्वल्स टु 216 भागा 7, देयरफोर एक्स इक्वल्स टु 7 यहाँ 21, 6लाई गएन 0, 30 होल 6 बाई 7, 30 होल 6 बाई 7 होइन। अहिले 21 होल 6 बाई 7 कसरी लेख्नु भयो? के भन्नुहुन्छ? लेख्ने टाइम दिनु भन्नाले के भन्नुभयो? लेखेरै बस्नुभयो सँगसँगै? तपाईँले त लेखेर बस्नु त परेन नि, त्यहीँ अलरेडी भिडियोमै हुन्छ, हेरेर बस्ने हो कि यहाँ त। पछि पछि फेरि भिडियोमा रिकल गरेर यसो हेरेर लेखेर होला अरे होइन, हेरेर मात्रै बस्ने हो यहाँ, यसो कसरी गर्दैछ हेर्ने, अनि अर्को गर्नको लागि मैले तपाईँलाई दिइरहेको छु होइन। मिस्टेक भयो जस्तो छ सरको भनेर के कहाँनिर मिस्टेक भयो, कहाँनिर मिस्टेक भयो हेर्नुहोस् त। 6 दिन अघि भनेको भएर घटाएको हो भनिरहेको छु त। 6 दिन अघि भनेर घटाएको गुरु भन्नुहुन्छ, हो त 6 दिन अघि भनेर घटाएको। एकपटक हेर्नुहोस् है कुरो के छ। काम अन्त्य हुने दिन एक्स मानेको, फेरि एकपटक म भनिदिन्छु नि, फेरि एकपटक म भनिदिन्छु के हो भनेदेखि 48 माइनस 24ले प्लस 24 भयो, पछाडि गएर घट्यो 216, 216लाई 7ले भाग गर्यो बनेको बन्यो 30 होल। र लास्टमा लेख्नुहुन्छ काम अन्त्य हुने दिन बराबर। एकपटक हेर्नुहोस् त के भनेको छ, एले 40 दिनमा, बीले 60 दिनमा र सीले 80 दिनमा गर्न सक्ने रहेछ एउटा काम। तिनैजना मिलेर 8 दिन काम गरेपछि एले काम छोड्यो, बीले काम सकिनुभन्दा 6 दिन अघि छोड्यो र सीले अन्त्यसम्म काम गर्यो। सो काम जम्मा कति दिनमा अन्त्य हुन्छ? काम अन्त्य हुने दिन एक्स मान्नु भनेपछि एले काम गरेको जम्मा दिन 8 दिन हो, तोकेरै दिएको छ, 8 दिनसम्म बस्यो छोड्यो। अनि बीले काम गरेको जम्मा दिन अन्त्य हुने दिनभन्दा 6 दिन घटेर, अन्त्य हुने दिनलाई हामीले एक्स मानेका छौँ, एक्स दिनभन्दा 6 दिन घटेर एक्स माइनस 6 भयो। सीले काम गरेको जम्मा दिन अन्त्य हुने दिनसम्म एक्स दिनसम्म। त्यसपछि भनेको अब के गर्नु छ त, प्रत्येकले त्यो एउटा काम गर्नलाई कति कति भाग काम गरे त्यो पत्ता लगाउँदैछौँ कि हामीले। एले 40 दिनमा एक काम सक्थ्यो भने एक दिनमा 1/40, 8 दिनसम्म काम गर्न बसे हुनाले एक दिनमा गरेको कामलाई 8ले गुणन गर्दा 5 भाग मध्येको एक भाग काम एले गरिदिएको रहेछ होइन। अनि त्यसपछि के हो त तपाईँको बीले 60 दिनमा एक काम सक्छ, एक दिनमा 1/60। अनि यो बी भन्ने मान्छे के हो त, एक्स माइनस 6 दिनसम्म काम गर्यो, एक दिनमा गरेको काम जति हो इन्टु एक्स माइनस 6, एक्स माइनस 6 बाई 60 काम। अनि सीले 80 दिनमा एक काम सक्छ, एक दिनमा 80, 1/80 र एक्स दिनसम्म गर्दा एक्स बाई 80। अनि ए प्लस बी प्लस सीको जम्मा काम एउटा काम, एउटा काम गर्नलाई एले 1/5 भाग काम गरिदियो, प्लस बीले एक्स माइनस 6 बाई 60 भाग काम गरिदियो, प्लस सीले एक्स बाई 80 भाग काम गर्यो, is equals to 1। यो तिनैवटाको एलसिएम 240 लिएर हेऱ्यौँ, 5, 60 र 80को एलसिएम 240, होल नम्बरमा 240 राख्यो। यसलाई 240 बनाउन 48ले गुणा, त्यही भएर 5 इन्टु 48, माथिको 1लाई पनि 48ले गुणन, प्लस यसलाई 240 बनाउन 6, 6 चौको 24, 4ले गुणन, 4ले एक्स माइनस 6 टोटल 6 गुणन, प्लस यसलाई 3ले 3 is equals to 1 छ। 240 उता गएर क्रसमा गयो, भागमा बसेको। अनि के भयो त्यसपछि 48 प्लस 4x minus 24 plus 3x, किनभने 4ले भित्रका दुइटै गुणन गरेको छ। त्यसपछि भनेको 4वटा र 3वटा एक्स जोड्दा 7वटा एक्स, 48 माइनस 24 भनेको प्लस 24 भयो। अनि यो प्लस 24 उता गएर घट्यो 216 भयो, 216लाई 7ले भाग गर्दा देयरफोर सो काम के भने गर्नु माइनस उता गएपछि is equal to भन्दा जोडिन्छ होला त सर। माइनस 20 कहाँ देख्नुभयो तपाईँले, ल भन्नुहोस् त, माइनस 20 कहाँ देख्नुभयो? माइनस 20 कहाँ देख्नुभयो त खै? मैले त माइनस 20 कहीँ पनि देख्दिनँ खै। माइनस बराबर भन्दा उता गएपछि प्लस के छ हो नि, माइनस थियो भने कहाँ माइनस भयो भने त्यही कि तपाईँले देख्न गलत देख्नुभयो, कहाँ माइनस 20 भने कहाँ छ भन्नु न। पछि भनेको नि एक्स प्लस 6 भइहाल्थ्यो, तर त्यहाँ र लास्टमा कन्क्लुजन के लेख्ने हो त, देयरफोर पुरा काम अन्त्य हुन जम्मा त्यति दिन लागेछ, पुरा काम अन्त्य हुन पुरा काम अन्त्य हुन जम्मा 30 होल 6/7 दिन लागेछ। 30 होल 6/7 दिन लागेछ। र एकदम महत्त्वपूर्ण प्रश्न है, ख्याल गर्नुहोस्। अझै बुझिएन भने पछि भिडियो हेर्दा पनि हुन्छ होला। कति मिस्टेक भएछ सर भने नै गर्नुहुन्छ कि मिस्टेक भएछ भनेर कहाँ देख्नुभयो कि मिस्टेक? ल भन्नु न, मिस्टेक छैन भने भने गर्छु, कहाँ मिस्टेक गरे गरेै छ सरले भन्नुहुन्छ। अर्को भाइले पनि लेख्नुभयो सर यो त मिस्टेक भइहाल्यो थियो, फेरि लेख्नुभयो मिस्टेक भएछ। अब किन मिस्टेक भने भने गर्नुहुन्छ, ठिकै छ छोडिदिनुहोस्, मिस्टेक भयो मिस्टेक, अब के गर्नु। यस्तो खालको एउटा गर्न दिन्छु म तपाईँलाई। 26 25 बी भनेर लेख है, 25 बी भनेर लेख, 25 बी। यहाँ लेखेँ पी क्यू र आरले, पी क्यू र आरले कुनै काम क्रमशः, पी क्यू र आरले कुनै काम क्रमशः, पी क्यू र आरले कुनै काम क्रमशः 24 दिन, 24 दिन, 30 दिन र 40 दिन, 30 दिन र 40 दिन। पी क्यू र आरले कुनै काम क्रमशः 24 दिन, 30 दिन र 40 दिनमा गर्न सक्छन्। 24 दिन, 30 दिन र 40 दिनमा गर्न सक्छन्। त्यसपछि अगाडि बढ्छ, तिनैजना मिलेर 4 दिनसम्म काम गरेपछि, तिनैजना मिलेर 4 दिन काम गरेपछि पीले काम छोड्यो। तिनैजना मिलेर 4 दिन काम गरेपछि, तिनैजना मिलेर 4 दिन काम गरेपछि पीले काम छोड्यो, पीले काम छोड्यो, पीले काम छोड्यो। अनि के भन्छ यहाँ, क्यूले काम अन्त्य हुनुभन्दा, क्यूले काम अन्त्य हुनुभन्दा, क्यूले काम अन्त्य हुनुभन्दा 3 दिन अघि छोड्यो, 3 दिन अघि छोड्यो र आरले अन्त्यसम्म काम गर्यो। 3 दिन अघि छोड्यो र आरले अन्त्यसम्म काम गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? आरले अन्त्यसम्म काम गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लाग्छ? जम्मा कति दिन लाग्छ? ल, यो तपाईँहरूले बनाउने कोसिस गर्नु।
Recording stopped.
के सोध्नु एकजना बहिनीले, सर यो कुन बुकबाट ल्याउनु भएको क्वेसन हो? कुन बुकबाट ल्याउनु भएको क्वेसन यो? कुनै बुकबाट होइन, कहाँ बुकबाट हो त, यही छ त, यही भर्खरै लेखिरहेको छौँ। अघिल्लोको पनि त्यही स्लाइडमा आएको। अनि एउटा गरेपछि एउटा तपाईँहरूलाई गर्न दिने बानी गरिरहेको छु कि मैले, त्यो भने आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ र पछि त्यो क्वेसनहरू आउनको लागि त आइहाल्छ। अहिले यो गर्दै गर्दै जानको लागि होइन, पछि एक दुईवटा टपिक सकेपछि क्वेसन दिन्छु भनेको है मैले, ठिक छ। ल, सङ्कल्प भाइले के भन्नुभयो, अझसम्म भिडियो एउटा आएको छैन, कल गर्नु न पढाइसेवामा, किन आएन कहाँ गयो भन्ने त थाहा होला नि त। तपाईँहरूलाई जोइन गराइसक्नु भएको त ग्रुपमा होला, भिडियो राख्नु भएको छ किन।
Recording in progress.
ल अर्को प्रश्नमा जाउँ। यो सारिसक्नुभयो तपाईँहरूले पक्कै पनि कपीमा सार्नुपर्नेलाई चाहिँ सार्नु होला। यो चाहिँ सार्नु कि अघिल्लोको सोल्युसन किन सार्नु? प्रश्न चाहिँ कपीमा सार्नु, सोल्युसन त त्यहाँ भिडियोमा अलरेडी छँदैछ, पछि फुर्सदमा हेर्नु मिल्यो। अनि यो बुझ्यो कि बुझेन भने ठ्याक्कै थाहा हुन्छ, अनि कपीमा उतारेर गर्दा है त। अब अर्कोमा जाउँ, यसलाई मैले हटाएँ। अब 26 नम्बर क्वेसन हेरौँ है, के रहेछ 26। ए बी र सीले कुनै काम क्रमशः 24 दिन, 30 दिन र 36 दिनमा गर्न। ए बी र सीले कुनै काम क्रमशः 24 दिन, 30 दिन र 36 दिनमा गर्न सक्छन्। सबैजना मिलेर 6 दिन काम गरेपछि एले काम छोड्यो, एले काम है यो कम होइन, एले काम छोड्यो, एले काम छोड्यो, एले काम छोडेको 3 दिनपछि बीले काम छोड्यो र सीले अन्त्यसम्म काम गर्यो भने सो काम जम्मा कति दिनमा अन्त्य भएछ? अघिल्लोकै जस्तो हो यो। योभन्दा अघिल्लोको 16 एन्सर आउँछ भन्दै हो, 16 लेख्नुभयो हो भने ल ठिकै छ। 4जनाले 16 लेख्नुभयो, एकजनाले चाहिँ अर्कै लेख्नु, 11 2/7 पनि लेख्नुभयो, 16 आउँछ अरे। 11 2/7 कसरी आयो त? अब यसमा चाहिँ के हो त, अघि नै जस्तो क्वेसन हो यो पनि। अब यहाँ के हो त, सीले अन्त्यसम्म काम गर्यो भने जम्मा कति दिनमा अन्त्य भएछ, जम्मा कति दिनमा अन्त्य भएछ। यहाँ पनि के हो त, यो प्रश्नमा पनि अघि नै जस्तो अन्त्य हुने दिनलाई केले जनाउनु पर्यो त, काम अन्त्य हुने दिनलाई एक्सले जनाउनु पर्यो। अब एले टोटलमा कति दिन काम गर्यो त्यो हेर्ने। एले टोटलमा 3 दिन काम गर्यो, बीले टोटलमा 3 दिनपछि होइन, एले टोटलमा 6 दिन गर्यो, एले टोटलमा 6 दिन गर्यो, बीले टोटलमा 6 + 3 भनेपछि 9 दिन गर्यो र सीले टोटलमा एक्स दिन गर्यो भन्ने हो नि त। एले 6 दिन गर्यो, बीले 9 दिन गर्यो र सीले एक्स दिन गर्यो भन्ने कुरा बुझ्नु पर्यो है। एले टोटलमा 6 दिन काम गर्यो, बीले टोटलमा 9 दिन काम गर्यो र सीले टोटलमा एक्स दिन हो नि। हो, अब त्यही अघिल्लोकै जस्तो जाने, एले कति भाग काम गर्यो 6 दिनसम्म गर्दा, बीले कति भाग काम गर्यो 9 दिनसम्म गर्दा र सीले कति भाग काम गर्यो 1 दिनसम्म गर्दा। र अनि एउटा काम बनाउने ए प्लस बी प्लस सीको जम्मा काम बराबर 1 भनेर बनाउने, अघिल्लोकै जस्तो। यो तपाईँहरूले गर्न सक्नुहुन्छ भने मैले स्किप गरेँ कि क्लासमा गरिदिनुपर्छ, गर्नुहोस् है। अब आफू गर्न सक्नुहुन्छ भने स्किप गर्छौँ भन्नुभयो, क्लासमा गर्ने भन्नुभयो, एउटा गर्नुहोस् सर भन्नुभयो, एउटा गरेर हामीलाई दिनुहोस् पनि भन्नुभयो, हामी गर्छौँ पनि भन्नुभयो। ल ल क्लासमै गरौँ त। यो पनि महत्त्वपूर्ण हो, अघि नै जस्तो हो तर यसमा पनि तोकेर प्रष्ट बुझ्नु पर्यो कि प्रश्नले भनेको कुरा। एले 3 दिनसम्म काम गरेको छ, टोटल काम गर्नुपर्ने दिन मध्येको, अनि एले त 6 दिन, 3 होइन, एले 6 दिनसम्म काम गरेको छ, एले छोडेको 3 दिनपछि बीले छोड्यो भनेपछि बीले टोटलमा 9 दिन काम गरेको छ, सीले अन्त्यसम्म। ल सल्भै गर्नु है त। यहाँ भनेर लेख्छु, यहाँ काम अन्त्य हुने दिन is equals to x मान्नु, काम अन्त्य हुने दिन is equals to के मान्नु अरे, एक्स मान्नु। यसरी मानिसकेपछि फेरि अघि जस्तै गर्ने, एले काम गरेको जम्मा दिन, एले काम गरेको जम्मा दिन सेम त्यही हो अघि मात्रै। एले काम गरेको जम्मा दिन is equals to 3, 3 होइन 6 दिन, 6 दिनसम्म सँगै मिलेर काम गर्यो। यो अर्को तरिकाले 6 दिनसम्म सँगैको लगेर राखे पनि अर्को त एकदम लङ मेथड हुन्छ क्या, त्यही भएर यो सजिलो बाटो खोजेको हामी। तिनैजनाको एक दिनको निकालेर, तिनैजनाको 6 दिनको निकालेर, फेरि बी एक, फेरि अर्को 3 निकालेर त्यसरी गर्दै गर्दै जान झन् अलि लङ हुन्छ। अनि बीले काम गरेको जम्मा दिन, बीले काम गरेको जम्मा दिन is equals to 6 plus 3 भन्दा 6 प्लस 3 दिन थप गरेर is equals to 9। अनि सीले काम गरेको जम्मा दिन चाहिँ कति हो त, एक्स दिन, अन्त्यसम्म काम गर्ने मान्छे। सीले काम गरेको जम्मा दिन, जम्मा कति दिन काम गर्यो is equals to x. अब अघि जस्तै छुट्याइदिने, एले कति भाग गर्छ, बीले कति भाग, सीले। एले 24 दिनमा एक काम सक्छ भनेको छ, एले 24 दिनमा एक काम सक्छ। अब एक दिनको निकाल्नलाई के गर्नुपर्ने हुन्छ यहाँ, एले एक दिनमा 1/24 काम सक्छ। यो ए भन्ने मान्छे टोटलमा कति दिन बस्यो काम गर्नलाई, 6 दिनसम्म बस्यो। त्यसपछि एले 6 दिनमा भनेर एले 6 दिनमा एक दिनमा गर्न सक्ने काम जति हो इन्टु 6 गरिदियो। 6ले 24लाई 4 पल्ट काट्यो, 6 एकाले 6 चौको 1/4 काम सक्छ। अब बीपट्टि जाने भनेको, बीले कति भनेको छ त, बीले 30 दिनमा एक काम सक्छ भनेर तोकेको छ। बीले 30 दिनमा एक काम सक्छ, कति दिनमा? बीले 30 दिनमा एक काम सक्छ।
र बी भन्ने मान्छे कति दिन काम गर्न बस्यो टोटलमा त्यो लगेर राख्ने। बीले एक दिनमा 1/30 काम सक्छ, एक दिनमा 1/30 काम सक्छ। यो बी भन्ने मान्छे टोटलमा 9 दिन काम गरेको मान्छे हो। बीले 9 दिनमा 1/30लाई 9ले गुणन गरिन्छ, 9ले गुणन गरिन्छ। नदेख्ने भन्नु, क्लियर देखिराख्नु भएको छ है, यो स्क्रिन क्लियर देखिराख्नु भएको छ होइन? बीले 9 दिनमा त्यति काम सक्ने भयो। अब दुइटैलाई 3ले क्यान्सल भयो, 3 3 9, 3 दशमलव 3/10 काम। अब सीपट्टि जाने तपाईँहरू, सीले के भनेको छ? सीले 36 दिनमा एक काम सक्छ, एक दिनको निकाल्न 1/36 गर्ने पऱ्यो। 36 दिनमा एक काम सक्छ, एक दिनको काम पत्ता लगाउनलाई 36लाई भागमा लग्ने। सीले एक दिनमा 1/36 काम सक्छ। र यो सी भन्ने मान्छे कति दिनसम्म काम गर्न बसेको हेर्नुहोस् त प्रश्नमा, अन्त्य हुने बेलासम्म, अन्त्य हुने बेलासम्म। त्यो भएपछि सीले एक्स दिनमा, एक दिनमा त्यति सक्ने, एक्स दिनमा एक दिनमा सक्ने कामलाई एक्सले गुणन गर्ने, 1/36 इन्टु एक्स काम सक्छ भनेर। अब यसले हामीलाई कति दियो त? एक्स इन्टु 1ले एक्स बाई 36 काम सक्छ। यति गरिसकेपछि अब भनेर लेख्ने, अब ए प्लस बी प्लस सीको जम्मा काम, ए प्लस बी प्लस सीको जम्मा काम भनेर लेख्ने हो। जम्मा काम is equals to ए, जम्मा काम is equals to ए। एले एक काम गर्नलाई कति भाग गरिदियो? 1/4 भाग। एले 1/4 भाग प्लस बीले 3/10 भाग प्लस सीले एक्स बाई 36 भाग is equals to एउटा काम पुरा भएको। अब फेरि एलसिएम लिने, 4, 10 र 36 को एलसिएम, 4, 10 र 36 यो सबैलाई 2ले जान्छ। 2ले 2 पटक, 2ले 5 पटक, 2ले 18 पटक, फेरि 2ले जान्छ दुईटाले। 2 एकानी यो 5 जस्ता चाहिँ 2 नौ 9 पञ्चे 45 र 90 दुना 180, 180ले भयो। 360 लिए पनि भयो, तर 180ले नै भयो। 360 लिए पनि हुन्छ, 180का गुणनफल जति लिए नि भयो। तर यहाँ कतिले भयो त? यहाँ 180 एलसिएम। यसलाई 180 बनाउन 180 भागा 4 गर्नुहोस् त, 4 चौको 16, 4 पञ्चे 45 आयो, प्लस 0 0 काट्यो, 18 तिया 54 भयो, प्लस यसलाई 180 बनाउन 36लाई 9 चौको 36 5 चाहिने रहेछ, प्लस 5वटा एक्स इक्वल्स टु 1 भयो। अब 180 क्रसमा जान्छ उतापट्टि, 54 र 45 जोड्नुहोस्, 5 4 9, 5 4 9, 99 प्लस 5वटा एक्स और 99 प्लस 5वटा एक्स is equals to 180 भयो। 99 प्लस 5वटा। अब एक्सको मान आइहाल्छ हामीलाई, कति आउने हो त्यही आउँछ। नौरा सर जान लाग्नु भयो, घर जाने भयो भयो 7:30सम्म हो। हुन्छ, सन्डे बस्ने गरी गरौँ न त नौरा। म एक्लै छु, तपाईँमा बस्नु त सन्डे डन गरौँ न ल। के भन्नुभयो? 25को बीको एन्सर 4.45 आयो होइन त? 25को बीको 16 एन्सर भन्दा अघि नै भन्नुभएको छ साथीहरूले। अब यहाँ 5x equals to 180 minus 99 गर्नुहोस्, कति दियो यसले? 180बाट 99 घटाउँदा कति दिन्छ त? घटाउनुहोस् त, क्यालकुलेटरबाट घटाउनुहोस् त। मसँग यहाँ मोबाइल मात्रै छ, मोबाइलको क्यालकुलेटर प्रयोग गरेँ। 81 आयो, सही हो, 81 आयो। अब यो 81 आएपछि 81 यहाँ 5 त अझै लेखौँ न एकछिनलाई। एक्स इक्वल्स टु 81 भागा 5, यो दशमलवमा लेखे पनि हुन्छ तर भिन्नमा लेखाएर राम्रो। 8 एकाने 8, 8 पञ्चे 8, 5 एकाने 5, 3 बज्यो, 5 छक्का 30, 16 होल 1/5 दिन भनेर आयो। 16 होल 1/5 दिन हो, सही हो। अघि धेरैजनाले 16 होल 1/5 भनेर लेखिसक्नु भएको छ। र लास्टमा लेख्ने पनि त्यही। देयरफोर सो काम जम्मा त्यति दिनमा अन्त्य भएछ। अब योभन्दा अघिल्लो प्रश्नमा चाहिँ बीले जम्मा कति दिन काम गरेछ भने हामी के गर्नु पर्थ्यो? यहाँ एक्सको मान जति आएको थियो 6 घटाउनु पर्थ्यो। बीले जम्मा कति दिन काम गरेछ भन्दा चाहिँ के गर्नु पर्थ्यो? बीले काम गरेको दिन के गर्नु पर्थ्यो? यो अघिल्लो प्रश्नमा चाहिँ बीले काम गरेको दिन is equals to x minus 6 भने नि, एक्स भने 30 होल 6/7 बाट 6 घटेछ, 30बाट 6 घट्यो 24 होल 6/7 हुन्थ्यो त्यति बेला चाहिँ। कहिलेकाहीँ त्यसरी पनि लिन्छ प्रश्न, होइन? अब अहिले गरेकोमा चाहिँ के हो त? अहिले गरेको प्रश्नमा चाहिँ एले टोटल 6 दिन काम गर्यो, बीले टोटल 9 दिन र सीले अन्त्य हुने दिन एक्स दिन। एक दिनको निकाल्यो, 6 दिनको निकाल्यो। एले एक काम मध्येको यति भाग पुरा गरिदियो, बीले एक काम मध्येको 3/10 भाग काम पुरा गरिदियो। किनभने यो त 9 दिनसम्म काम गर्ने मान्छे टोटल है। अनि 3/10 सीले एक दिनमा गर्ने काम एक्स दिनमा इन्टु एक्स बाई 36 इन्टु एक्स गरेपछि एक्स बाई 6। ए प्लस बी प्लस सीको जम्मा काम एक, त्यो एक काम गर्नलाई एले 1/4 भाग, बीले 3/10 भाग, सीले 1/36 भाग, is equals to 1। तिनैवटाको एलसिएम 180। 180 बनाउन 45 चाहियो, माथिको लागि 45। 180 बनाउन 18 चाहियो, 18 यहाँ 54। 180 बनाउन 5 चाहियो, इन्टु 5। त्यही भएर एन्सर बनिगयो होइन। र लास्टमा कन्क्लुजन पनि लेख्नुभयो, देयरफोर पुरा काम अन्त्य हुन जम्मा त्यति दिन लाग्यो, सो काम अन्त्य हुन जम्मा त्यति दिन। देयरफोर सो काम अन्त्य हुन जम्मा, सो काम अन्त्य हुन जम्मा 16 होल 1/5 दिन लागेछ, 16 होल 1/5 दिन लागेछ भनेर भन्यो है त। यसरी भन्नु कन्फ्युज छैन नि यो। ल अर्को प्रश्न हो। अब त पाइप र ट्याङ्कीको हिसाबमा पुगेछ हामी। अब हामी के हिसाबहरूमा पुग्यौँ? पाइप र ट्याङ्कीको। यो अलि सानो साइज हो र यो फन्ट अलि सानो हो र देखिराख्नु भएको छ यत्रो फन्टमा 27 नम्बर। ए यस्तो क्वेसन लेखिदिनु भन्नुभएको छ, ल लेखिदिन्छु बस्नु न। यस्तो पनि लेखौँ त, 26 बी भनेर लेखौँ है त। 26 बी कहाँ लेख्नु पर्यो? 26 बी यसरी लेख्नु। पिक्यू र आरले कुनै काम, पिक्यू र आरले कुनै काम क्रमशः, पिक्यू र आरले कुनै काम क्रमशः 45 दिन, 45 दिन, 60 दिन र 90 दिनमा गर्न सक्छ। 45 दिन, 60 दिन र 90 दिनमा गर्न सक्छन्। 90 दिनमा गर्न सक्छन्, गर्न सक्छन्। तिनैजना मिलेर काम सुरु गरेको, तिनैजना मिलेर काम सुरु गरेको, तिनैजना मिलेर काम सुरु गरेको के भन्छ भने तिनैजना मिलेर काम सुरु गरेको 9 दिनको अन्त्यमा, 9 दिनको अन्त्यमा पीले काम छोड्यो। तिनैजना मिलेर काम सुरु गरेको 9 दिनको अन्त्यमा पीले काम छोड्यो। पीले काम छोडेको, पीले काम छोडेको, पीले काम छोडेको के भन्छ भने 6 दिनको अन्त्यमा, 6 दिनको अन्त्यमा, 6 दिनको अन्त्यमा क्यूले काम छोड्यो, क्यूले काम छोड्यो र सीले के अरे आरले अन्त्यसम्म काम गर्यो। आरले अन्त्यसम्म काम गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? आरले अन्त्यसम्म काम गर्यो भने पुरा काम अन्त्य हुन जम्मा कति दिन लाग्छ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? पुरा काम अन्त्य हुन जम्मा कति दिन लागेछ? जम्मा कति दिन लागेछ अरे? ल बनाउने सकिन्छ होइन बनाउन पक्कै।
अब पाइप र ट्याङ्की सम्बन्धीको हिसाबमा जाउँ अनि यो समय र कार्य भन्ने पार्ट पनि सकिन्छ। ऐकिक नै भने एकदम लामो टपिक यो त। अरू यो टाइमभित्रमा छोटो छोटो टपिक त 3वटा टपिक पढिदियौँ, छोटो छोटो टपिकहरू छ। जस्तो छोटो छोटो भने कुन कुन हो त? औसत, घरायसी अङ्कगणित, कमिसन कर र राजकट्टी भन्ने त 3वटा टपिक जस्तो भ्याउँथ्यो। तर यो त लामो टपिक हो र एक्जामहरूमा आउने टाइपहरूलाई हामीले छोड्नु हुन्न, पढ्नै पर्छ, त्यही भएर स्किप नगरी पढिरहेको छौँ है। यो इम्पोर्टेन्ट छ एकदम, यो टपिक धेरै महत्त्वपूर्ण छ। अब 27 नम्बर पाइप र ट्याङ्की सम्बन्धीमा छ। यो साइजमा देख्नु भएको छ, कुनै ट्याङ्की भर्न पाइप एलाई 12 घन्टा र पाइप बीलाई 15 घन्टा लाग्छ। पाइप सीले पुरै ट्याङ्की 20 घन्टामा खाली गर्न सक्छ भने सबै पाइपहरू एकैसाथ खोलेमा सो ट्याङ्की, सबै पाइपहरू एकैसाथ खोलेर बन्द गरेमा पनि भन्नुभयो, साथ खोलेर बन्द गरेमा के गरेमा? यो साइज देख्नु भएको छ कि छैन? मैले सोधेको सोधेको कसैले भन्नुभयो, देख्नु भएको रहेछ। यसको मतलब सबैले देख्नु भएको छ यो साइज होइन। तिनी सबै पाइपहरू एकैसाथ खोलेर बन्द गरेमा, खोलेर बन्द गरेमा के गरेमा? खोलेर बन्द गरेमा सो ट्याङ्की, तिनवटा पाइपहरू एकैसाथ खोलेर बन्द गरेमा सो ट्याङ्की कति समयमा भयो? यहाँ थपेँ है मैले अलिकति, खोलेर बन्द पनि गर्नु पर्यो। अनि खोलेको खोलै छोड्यो भने सी भन्ने पाइपले घटाएको घटाइलग्छ नि। सी भन्ने अब खोलेको खोले घटाएको घटाइ, खोलेर अनि बन्द पनि गर्ने क्या। अब यो चाहिँ के हो त? एकदम सामान्य हुन्छ, यो पनि समय र कार्यकै तरिकाले गर्ने हो। तर यसमा के बुझ्नुपर्छ भने पाइप र ट्याङ्कीका हिसाबमा तपाईँले बुझ्नुपर्ने कुरा, जब पाइप र ट्याङ्कीका हिसाब आउँछन् भने के बुझ्नु पर्यो? पाइप र ट्याङ्कीका हिसाबमा भर्ने पाइपले प्लस गर्दै जान्छन्, भर्नेले के गर्दै जान्छन्? प्लस गर्छ। भर्ने पाइपहरूले थप्दै जान्छन्, प्लस गर्दै जान्छन्। अनि खाली गर्नेले के गर्दै जान्छ त? जुन खाली गर्ने पाइप हुन्छ तिनीहरूले घटाउँदै जान्छ, माइनस गर्छ। यति रुल बुझ्ने हो पाइप ट्याङ्कीमा। पाइप ट्याङ्कीको हिसाबमा भर्ने पाइपहरूले थप्दै थप्दै जान्छ भने खाली गर्ने पाइपले घटाउँदै घटाउँदै जान्छ। अब यहाँ एकैसाथ खोल्ने भनेपछि पाइप एले 1 घन्टामा 1/12 भाग भर्छ, पाइप बीले 1 घन्टामा 1/15 भाग भर्छ र यी दुईटाले भर्दै गएको त्यो सँगसँगै सीले खाली गर्दै जान्छ। यी दुईटाले भर्दै गएको भागलाई सीले के गर्दै जान्छ? प्रत्येक 1 मिनटमा 1/20 भाग खाली गर्छ। अब यिनीहरूको एलसिएम 60 हुन्छ भन्नु, त्यसलाई 60 मा 5 चाहियो, 4 चाहियो, माइनस 5 प्लस 4 9 माइनस 3 कति भयो? 6/60। 6/60 भने 1/6। एन्सर आयो 10 घन्टामा। कति घन्टामा भरिन्छ? 10 घन्टामा भरिन्छ भन्ने आयो। त्यो ट्याङ्की कति घन्टामा भरिन्छ? 10 घन्टामा। कुरो यति हो। तर यसलाई अब ल्याङ्ग्वेज लेख्ने, भाषा लेख्ने। ल 2 मिनटभित्र बनाइसक्यौँ त्यसलाई। किन प्लस र माइनस भनेर सोध्नुभएछ? प्लस र माइनस किनभने भर्ने भनेकै थप्दै थप्दै जाने, त्यही भएर भर्ने पाइपहरूले प्लस गर्छन्, यो प्लसमा यो पनि प्लसमा, खाली गर्नेले माइनस गर्छन्, यो सी चाहिँ खाली गर्ने, एकै साथको कुरा सँगसँगै खोलेको छ सबैलाई, त्यही भएर यस्तो भयो है त। ल सल्भ गरौँ ल्याङ्ग्वेज बनाएर, भाषा बनाएर गर्दा ठ्याक्कै समय र कार्यको गरे जस्तै हो। हामीले समय र कार्य जसरी गर्थ्यौँ एक दिनमा भनेर निकाले जस्तै यहाँ 1 मिनटमा अथवा 1 घन्टामा जे दिएको छ त्यसलाई निकाल्नुपर्छ। एकमा एक एक भनेर निकाल्नु पर्यो। अब के भन्नु लेख्छौँ भाषामा? सुरुमा यहाँ भनेर लेख्यौँ। यहाँ के कुरो हो त? यहाँ पाइप एले हेर्नुहोस् त के भनेको छ, 12 घन्टामा एक ट्याङ्की भर्छ। पाइप एले 12 घन्टामा एक ट्याङ्की भर्छ। कति ट्याङ्की? एक ट्याङ्की भर्छ। कति ट्याङ्की भर्छ र? एक ट्याङ्की। पाइप एले 12 घन्टामा एक ट्याङ्की भर्छ। पाइप एले अब कति त एक घन्टामा, पाइप एले एक घन्टामा 1/12 ट्याङ्की भर्छ। एक घन्टाको निकालियो। अब बीको पनि यस्तै गरिदिनुहोस्। बीले के भनेको छ? पाइप बीले 20 घन्टामा एक ट्याङ्की भर्छ। पाइप बीले 20 घन्टामा एक ट्याङ्की भर्छ। अब एक घन्टाको निकाल्नु पर्यो। पाइप बीले 20 घन्टामा एक ट्याङ्की भर्छ भनेपछि एक घन्टाको कसरी निकालिन्छ? पाइप बीले एक घन्टामा 1/20 ट्याङ्की भर्छ। कति भर्छ? 1/20 ट्याङ्की भर्छ। अब सीको पनि यस्तै गरिदिनु। सीले त खाली गर्ने हो, तर सीले के गर्ने हो? खाली गर्ने। लेख्नुहुन्छ पाइप सीले होइन 15 रहेछ, यहाँ कहाँ 20 राखेँ, यो 15 रहेछ है, 15। पाइप बीले 15 घन्टामा एक ट्याङ्की भर्छ, एक घन्टामा 1/15 ट्याङ्की भर्छ। सीको चाहिँ 20 रहेछ। पाइप सीले 20 घन्टामा एक ट्याङ्की खाली गर्छ, एक ट्याङ्की खाली गर्छ। ठ्याक्कै समय र कार्यको जस्तै एक घन्टामा एक मिनटमा हैन खाली गर्छ। अब एक घन्टाको निकाल्नु छ तपाईँले। पाइप सीले एक घन्टामा, पाइप सीले एक घन्टामा 1/20 ट्याङ्की खाली गर्छ भनेर लेखिन्छ। पुरै लेख्नुपर्ने हो कि, नभए त मार्क्स किन दिने त, सल्भ गरे देखिनु पर्यो। यति गरेपछि अब के भन्नु पर्यो भने पाइप A plus B minus C भनिन्छ। पाइप A plus B minus सीले एक घन्टामा, पाइप A plus B minus सीले एक घन्टामा 1/12 प्लस 1/15 माइनस 1/20 ट्याङ्की भर्छन्। यति ट्याङ्की भर्छ। किन हो त विचार गर्नुहोस् त यहाँ, किन यति भयो अरे? पाइप A plus B minus सीले एक घन्टामा भर्ने भर्ने प्लस खाली गर्ने माइनस। अब यो तिनवटाको एलसिएम 60 आउँछ पक्कै पनि। 60 निक्ल्यो एलसिएम, मैले 60 लिएर हेर्नुपर्छ भने लिएर हेर्नु है, 12, 15 र 20 को एलसिएम हो। अब यो दुईवटालाई 5ले जाने रहेछ, दुईटालाई 5ले गर्दाखेरि 12 10 60, 5 3 15 अनि 5 4 20, दुईटालाई 3ले गर्यो, 3ले 4 पटक, 3 1 4 9 7, फेरि 4ले गयो दुईटालाई 1 1 1, 5 इन्टु 3 इन्टु 4, 5 या 15 गएको 60, 60 एलसिएम, 60 एलसिएम भयो। 60 एलसिएम भएपछि अब के गर्नु पर्यो तपाईँले यसमा 60 होल अपन एलसिएममा लिने, 60लाई होल अपन, यसलाई 60 बनाउन 12 पञ्चे 60 प्लस 15 चौको 60 माइनस 20 यहाँ 60, यति ट्याङ्की भर्छन् भनेर लेखियो, यति ट्याङ्की भर्छन्। अब घटाउँदाखेरि कति भयो त? 5 प्लस 4ले 5 प्लस 4ले 9, 9 माइनस 3ले 6/60 ट्याङ्की भर्छ। Is equal to 6/60 ट्याङ्की भर्छन् भनेर। 6/60 भनेको कति भयो त? 1/10। 6/60 ट्याङ्की भर्छन् भन्नाले 1 बाई, हेर्नुहोस् है कुरो बुझ्नु पर्यो यहाँ, कुरो बुझ्नु पर्यो। के कुरो बुझ्नु पर्यो? 5 प्लस 4ले 9 माइनस 3ले 6/60 ट्याङ्की भर्छ। 6/60 ट्याङ्की भर्छन् भन्ने पत्ता लागेको मतलब 1/10 ट्याङ्की भर्छ। कति ट्याङ्की? 1/10 ट्याङ्की भर्छ। 1/10 ट्याङ्की भर्छन् भनेपछि अब एक ट्याङ्की भर्न 10 भन्ने भएको त होइन र, एक ट्याङ्की 10। अब के भनेको छ यहाँ? पाइप ए ए के अरे देयरफोर 10 घन्टामा भरिन्छ। देयरफोर एक ट्याङ्की 10 घन्टामा भरिन्छ। एक घन्टामा 1/10, एक ट्याङ्की भर्न 10। देयरफोर एक ट्याङ्की 10 घन्टामा 10 घन्टामा भर्छ। लास्टमा लेख्ने पनि त्यही हो। देयरफोर सो ट्याङ्की 10 घन्टामा भरिन्छ। देयरफोर सो ट्याङ्की 10 घन्टामा भरिन्छ। सो ट्याङ्की 10 घन्टामा भरिन्छ भनेर यसरी लेख्छ। गरिन्छ यस्तो प्रश्न, सोधिराख्ने प्रश्न। यस्तो त छोटो छ, यति छोटो पनि सोध्छ, यो छोटो नै हो नि होइन र? एक घन्टाको एक घन्टाको एक घन्टाको भर्ने भर्नेलाई प्लस गर्यो, खाली गर्नेलाई माइनस, एकै साथ भने हो। तर कहिलेकाहीँ क्वेसनले के भन्छ, पाइप एलाई 4 घन्टासम्म, बीलाई 3 घन्टासम्म र सीलाई 8 घन्टासम्म खोल्दा होइन, कहिलेकाहीँ छुट्टा छुट्टै। त्यो चाहिँ एउटा क्वेसन म लेखिदिन्छु नि तपाईँलाई।
यस्तै पनि एउटा लेखौँ, 27 बी भनेर, अनि अर्को पनि लेखौँ है त। 27 बी भनेर यहाँ लेख्छु, 27 बी भनेर यहाँ लेख्छु। के भनेर लेख्यो भने पाइप ए र पाइप बीले, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः, पाइप ए र पाइप बीले कुनै ट्याङ्की क्रमशः 48 मिनटमा र 48 मिनटमा र 60 मिनटमा भर्न सक्छ। 48 मिनटमा र 60 मिनटमा भर्न सक्छन्। 48 मिनटमा र 60 मिनटमा भर्न सक्छन्। त्यस्तै पाइप सीले पुरा ट्याङ्की खाली गर्न, त्यस्तै पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न, पाइप सीलाई पुरा ट्याङ्की खाली गर्न 120 मिनट लाग्छ, 120 मिनट लाग्छ भने तिनैवटा पाइपलाई एकैसाथ खोलेर, तिनैवटा पाइपलाई एकैसाथ खोलेर बन्द गर्दा, तिनैवटा पाइपलाई एकैसाथ खोलेर बन्द गर्दा पुरा ट्याङ्की भरिन कति समय लाग्छ? बन्द गर्दा पुरा ट्याङ्की भरिन जम्मा कति समय लाग्छ? पुरा ट्याङ्की भरिन जम्मा कति समय लाग्छ? पुरा ट्याङ्की भरिन जम्मा कति समय लाग्छ? बनाइन्छ यसलाई। अर्को पनि एउटा लेखिदिउँ, यस्तै एउटा यस्तै लेखिदिउँ फेरि 27 सी भनेर, 27 सी भनेर लेखेँ मैले। के भनेर लेखेँ भने पाइप क्यू, पाइप पी र पाइप क्यूले कुनै ट्याङ्की, पाइप पी र पाइप क्यूले कुनै ट्याङ्की क्रमशः पाइप पी र पाइप क्यूले कुनै ट्याङ्की क्रमशः 40 मिनटमा र कति मिनट लगायो? 40 मिनटमा र 80 मिनटमा भन्छ। 40 मिनटमा र 80 मिनटमा भर्न सक्छन्। त्यस्तै पाइप आरले पुरा ट्याङ्की, त्यस्तै पाइप आरले पुरा ट्याङ्की खाली गर्न, आरले पुरा ट्याङ्की, त्यस्तै पाइप आरले पुरा ट्याङ्की खाली गर्न 160 मिनट लगाउँछ, 160 मिनट लगाउँछ। पाइप पी र पाइप क्यूलाई क्रमशः, पाइप पी र पाइप क्यूलाई क्रमशः, पाइप पी र पाइप क्यूलाई क्रमशः 10 मिनट र 10 मिनट र कति भन्थे, 10 मिनट र 24 मिनट, 10 मिनट र 24 मिनट, 24 भनेपछि कति भयो त्यहाँ? 10 1 2 4 3 मिनट खोलेर खोलेर बन्द गरियो, बन्द गरियो, बन्द गरियो। त्यसपछि पाइप के भन्छ, त्यसपछि पाइप आरलाई, त्यसपछि पाइप आरलाई कति लाग्यो 40 मिनट, त्यसपछि पाइप आरलाई 40 हुन्छ, 40 होइन कति राख्ने, पाइप आरलाई 32 मिनट, 32 मिनट खोलेर बन्द गरियो, खोलेर बन्द गरियो भने, बन्द गरियो भने सो ट्याङ्कीको, सो ट्याङ्कीमा अथवा सो ट्याङ्कीको कति भाग भरिएछ, सो ट्याङ्कीको कति भाग भरिएछ। ल सजिलो भइगयो, यो त झनै सजिलो छ। ल आइपी स्टार्ट हुने बेला भयो भन्नुभयो। ल ठिकै छ, मैले छोडिहालेँ नि, के भयो छोडेँ है मैले। ल यो बनाउनु होला, अर्को पनि बनाउनुहोस्। अब अर्को एउटा पनि मैले देखाएको छु है, त्यही त अर्को छ थाहा भएन। यो 28 नम्बर पनि तपाईँले बनाउनु त, यो पनि होमवर्क भने मैले। यो 28 नम्बर होमवर्क गर्नुहोस् है त, तपाईँले ट्राई गर्नुहोस्, बनेन भने भोलि गर्ने 28। 27को तपाईँले के गर्ने हो भने भर्नेलाई प्लस गर्ने, खाली गर्नेलाई माइनस गर्ने। 27 सी भनेर जुन लेख्छ नि, 27 सी भने 1 मिनटमा त्यति भर्छ, अनि कति मिनट त 10 मिनटमा त्यति भर्छ, 1 मिनटमा त्यति भर्छ, 24 मिनटमा इन्टु 24 गर्ने, 1 मिनटमा त्यति खाली गर्छ, 32 मिनटमा इन्टु त्यति खाली गर्ने। अनि भरिने भाग is equals to भनेर निकाल्ने, भरिने भाग is equals to एले भरेको भाग प्लस बीले भरेको माइनस सीले, ए होइन कि क्यू आएको छ नि त, पीले भरेको भाग प्लस क्यूले भरेको भाग, पीले भरेको भाग प्लस क्यूले भरेको भाग माइनस आरले खाली गरेको भाग। भरिने भाग is equals to पीले जति भर्छ त्यति प्लस क्यूले प्लस अर्को माइनस, त्यति गर्ने, लजिकै दिनु परेन, सजिलै भइहाल्यो है। 28 नम्बर क्वेसन मैले देखाइदिएँ यहाँ, यो पनि गर्नु होला, स्क्रिनसट लिनुहोस्। कति टाइम लाग्छ यो टपिक सकिन भन्नु, भोलि सकिएर अर्को टपिक सुरु गर्छौँ र भोलि हामीले नाफा नोक्सान भन्ने टपिक पढ्छौँ है। ल आजलाई यति गरौँ नि त, आइक्यूको कुरा गरिरहेको भयो, आइक्यू क्लास सुरु हुने बेला भयो है, अर्को क्लास पनि त हामीले पढ्नु छ है। ल सबैलाई शुभरात्रि, नमस्ते।
Recording stopped.